ओमनलाई हराउँदै युएई एसिया कपमा। कप्तान मोहम्मद वासिमको शतकको सहयोगमा युएईले एसिसी प्रिमियर कपको फाइनलमा घरेलु टोली ओमनलाई 55 रनले हराउँदै एसिया कपमा पुगेको छ। युएई 2016 पछि एसिया कपमा पुगेको हो। सन् 2004, 2008, 2016 र 2024मा गरी उसले समग्रमा 4 पटक एसिया कप खेल्नेछ। आइतबार 205 रनको लक्ष्य पछ्याएको ओमनले 20 ओभरमा 9 विकेट गुमाएर 149 रन मात्र बनायो। ओमनका मध्यक्रमका ब्याटर प्रतीकले 30 बलमा 4 चौका र 2 छक्कासहित 49 रन र खालिल कैलले 30 रन बनाए। यस्तै अकीब इल्यास 7 रन, नसिम खुसी 0, जिसन मकसुद 14 र कश्यप प्रजापतिले 1 रन बनाएर आउट भए। युएईका जुनैद सिद्दकीले 4 ओभरमा 38 रन खर्चेर 3 विकेट लिए। यस्तै मोहम्मद फारुक र आयन खानले दुई दुई विकेट लिए। ओमनको अल अमिरेट क्रिकेट ग्राउन्ड एकमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले 20 ओभरमा 4 विकेट गुमाउँदै 204 रन बनाएको थियो। युएईका कप्तान मोहम्मद वासिमले 56 बलमा 6 चौका र 7 छक्कासहित 100 रन बनाए। टी ट्वेन्टी आईमा वासिमको यो तेस्रो शतक हो। यस्तै आलिशान सराफ 28 बलमा 2 चौका र 2 छक्कासहित 34 रनमा आउट भए। यस्तै आसिफ खानले 16 बलमा 5 चौका र 2 छक्कासहित 38 रनमा not out रहे। पहिलो विकेटका लागि आलिशान र वासिमले 9.4 ओभरमा 93 रनको राम्रो सुरुवात दिलाएका थिए। ओमनका बिलाल खानले 2 विकेट, सकिल अहमद र जिसान मकसुदले एक एक विकेट लिए। युएईले सेमी फाइनलमा नेपाललाई 6 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको थियो। यस्तै ओमनले हङकङलाई 5 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको थियो। एसिया कपमा युएई, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान हुनेछन्। भारत र पाकिस्तानको समूहमा युएई पर्ने सम्भावना उच्च रहेको छ।